बुढी आज त धपक्कै बलेकी छ त। किन रिसाएको बुढी? यसरी रिसाएको सुहाउँछ त तिमी जस्तो क्युट मान्छेले?
तपाईँ धेरै नकराउनु है, तपाईँ जाँड खाएर आउनु भएको छ, व्रत बसेको भने थाहा छ नि तपाईँलाई? जहिले जाँड खाएर आएको छ, रक्सी खाएको छ, दुङदुङती गनाएको छ, होइन श्रीमती व्रत बसेछ भने हजुरलाई थाहा छैन?
ए त्यस्तो व्रत सर्त छोडिदेऊ न बुढी। आऊ।
नछुनु है मलाई, तपाईँलाई भनिरहेको छु मैले, तपाईँलाई त मलाई छुन पनि पाप लाग्छ।
कसको लागि व्रत बसेको? मेरो लागि त बस्यो भने होइन? ल आइज।
हजुरलाई जति भन्दा पनि भएन है, अनि म व्रत बसेछु भने हजुरलाई थाहा छैन? कस्तो मान्छे क्या तपाईँ त, कस्तो नबुझ्ने।
व्रत के को लागि बसेको? मेरो लागि भनेको होइन? मेरो चाहना किन बुझ्दिनस् तैँले?
हजुरकै लागि म व्रत बसेको, हजुरको लामो आयुको लागि व्रत बसेको, कस्तो हजुर बुझ्नु हुँदैन के? हजुर त मेरो केही पनि बुझ्नु हुँदैन। हजुरको लागि मैले यति धेरै व्रत बसेको छु, बुझ्नुहोस् न। हजुरलाई मैले जति भन्दा पनि लाग्दैन। हजुरलाई कतिचोटि भनिसकेँ मैले जाँड रक्सी नखानु भनेर। म चाहिँ भने हजुरको लागि भोक भोकै पानीसम्म नखाइकन व्रत बस्ने। हजुर चाहिँ मैले भने कहिले मान्नुहुन्छ? अझै पनि मैले हजुरको कुरा बुझ्नुपर्ने?
तेरो व्रत तैसँग राख, चाहिएन मलाई यस्तो जाबाइमे। एउटा मनको कुरा त बुझ्न नसक्नेले के को व्रत कुरा गर्छस्? तँभन्दा राम्री राम्री केटी पाउँछु मैले, के कुरा गर्छस् तैँले? तेरै अगाडि ल्याएर देखाउँछु पक।
हेर केटा हो, हाम्रो यो ताइन तुईको आइडियाले भएन। अब त्यो जय जतिखेर पनि हाम्रो हातबाट बाँचिरहेको छ, भागेको भागै छ। अब हामी त्यो जयको घरमा घुस्नुपर्छ। केटा सुन, अब तैँले त्यो जयको बहिनीलाई टार्गेट गर्ने। कस्तो छ त मेरो आइडिया?
एकदम गुड छ बस।
बोस, तपाईँले भनेको आइडिया पनि ठिक छ, तर मसँग नि एउटा आइडिया छ। मिसन केसरी। मिसन केसरी जयको बहिनीलाई सुँगाइदिइसकेपछि जयको बहिनी आफै पछि लाग्छ अनि जयलाई पनि भेटिन्छ।
सुन केटा, तैँले त्यो जयको बहिनीलाई टार्गेट गर्ने अनि कसरी हुन्छ त्यो जयलाई हाम्रो हातमा लिनुपर्छ। तर केटा हो, त्यो जय र केसरीलाई एकदम ध्यानपूर्वक तिमीहरूले खोज तलास गर्ने।
Okay boss.
ओ हेलो, तिमी त जयको बहिनी होइन?
को जय?
त्यही जय र केसरी के त?
को जय र केसरी? चिन्दिनँ म।
नरिसाउ न त्यसरी, तिमी रिसाउँदा त झनै दामी देखिन्छ। तिमीलाई मैले धेरै दिनदेखि फलो गरिरहेको छु। साँच्चै राम्री छौ कि तिमी त? यत्तिकै राम्री मान्छे त मैले देखेको पनि थिएन।
हजुरले कहिले मेरो बारेमा सोच्नु भएको छ? हजुरलाई जति भन्दा पनि लाग्दैन। हजुरले यस्तो नगर्नुहोस् न। हजुरले त्यसो गर्नुभयो भने मेरो के हालत हुन्छ? हजुरले कहिले सोच्नु भएको छ मेरो बारेमा? म त बर्बाद हुन्छु बुढो। के गर्नुभएको यस्तो?
अब के बर्बाद हुन बाँकी छ? बर्बाद त पहिल्यै भइसक्यो।
ज्यान, यहाँ किन बसिरहेको? रुममा नबसिकन जाउँ रुममा।
म किन जानु त्यो रुममा? किन जानु भन् त?
किन यहाँ आएर रिसाएर बसेको?
म नरिसाएर के गरौँ? त मैले भनेको मान्छस्? त्यो रुममा नबसौँ भनेको त मान्छस्?
अनि यो कुरा घरमा पनि त भन्न सक्थिस्, यहाँ रिसाएर बस्नुपर्छ त? यसरी नरिसा न, हिँड घरमा। अब तैँले जहाँ भन्छस् त्यहीँ जाने ल, हामी यो ठाउँ छोडेर जाने भयो अब।
साँच्चै
साँच्ची
मैले भनेको मान्छस्?
यसरी रिसाएर हुन्न क्या।
तल झर, ओए तल झर भने सुन्नुहोस्,
किन तल झर्ने? म किन तल झर्ने? फेरि यो कसलाई उठाएर लिएर आइस?
चाहनै बुझिनस् तैँले मेरो। के गर्छस् तैँले? यो मेरो घर हो, मेरो राज्य चल्छ यहाँ, त्यही भएर उठाएर लिएर आएको मैले।
तेरो मात्रै राज्य चल्छ यहाँ? यो घरको म कुनै सदस्य होइन, मेरो कुनै अधिकार छैन यहाँ। ल मलाई छोएर मात्रै देखा त, हेरौँ त। घरमा श्रीमती हुँदा हुँदै फेरि यो बाटो बाटो हिँड्ने केटीलाई उठाएर लिएर आएको। ल हेरौँ त कसरी सुताउँदो रहेछस्।
यो त बढी बोल्दी रहेछ। अब हेर म कसरी सुताउँछु।
ए बुढा, यो के गर्नुभएको?
आ हट उठ जा,